हेलो नमस्ते एभ्रिवान, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन है त साथीहरू। म फेरि पनि आइसकेको छु हजुर मार्फत एउटा सानो रेसिपी लिएर। यो चाहिँ तपाईलाई थाहा छ, यो रेसिपी चाहिँ म पहिलेदेखि ल्याउने गर्थेँ र अहिले पनि फेरि लिइसकेको छु। र यो चाहिँ अहिलेको समयमा ग्यासको धेरै अभाव छ, तपाईहरूलाई त यो कुरा भन्नै पर्दैन। अहिले चाहिँ म फेरि पनि चिकन मसलालाई इलेक्ट्रिक ओभनमा बनाएर ल्याउँदैछु है त। हजुर साथीहरू हेर्नुहोस् कस्तो बन्ला है त चिकन रेसिपी इलेक्ट्रिक ओभनमा है त साथीहरू। मैले तपाईहरुमाथि मटन ग्रेभी पनि लिएको थिएँ, मटन करी पनि लिएको थिएँ, चिकन फ्राई पनि लिएको थिएँ भने अहिले चाहिँ चिकन मसला ओभनमा लिएको छु है त साथीहरू। अब जाउँ हामी चिकन मसला कस्तो बन्ला ओभनको, हाम्रो इलेक्ट्रिक ओभनमा है त। अब हेर्नु साथीहरू, यहाँ चाहिँ मैले चिकन धोएर रेडी गरेको थिएँ र साथमा पेस्ट, अदुवा लसुनको पेस्ट, खुर्सानी हरियो खुर्सानीको पेस्ट बनाएको थिएँ, अलिकति रातो खुर्सानी हल्का कलरको लागि र बेसार, त्यसमा साथसाथमा गरम मसला एड गर्छु, गरम मसलाहरू एड गर्छु अनि स्वाद अनुसार नुनहरू पनि एड गर्छु। मैले नुन चाहिँ यसमा हल्का यसलाई फ्राई गर्छु हुन्छ, हल्का हाफ फ्राई गर्नेछु, त्यसको लागि चाहिँ यसलाई मैले म्यारिनेट गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ एड गर्छु। अनि साथमा किचन किङ है त साथीहरू। तपाईहरुलाई थाहा छ म चिकन अथवा मटन जुन चिज बनाउँदा पनि चिकन बनाउँदाखेरि चिकन मसला र मटन बनाउँदाखेरि मटन मसला मैले प्राय युज गर्दैन, किन भन्दा बाहिरको यिनी मसलाहरू स्वाद मात्र दिन्छ तर त्यसमा अलि फाइदाहरू अलिक कम मात्रामा मिल्छ, त्यो भएर चाहिँ हामी त्यस्ता खालका मसलाहरू अलिक कम मात्रै युज गर्ने गर्छौँ। चिकन मसला, मटन मसला, माछा मसला जस्ता चिजहरू एड गर्दा पनि हुन्छ र एड नगर्दा पनि हुन्छ। हुन त तपाईलाई थाहा नै छ चिकन मसलालाई चिकन मसला नै एड गर्नु भन्ने त छैन नि त, किन भन्दा चिकनले आफ्नो स्वाद त दिइसक्छ नि, दिइरहेको छ, त्यो भएर चिकन मसला एड गर्नुपर्ने बाध्यता छैन। अब मेरो यो जो मैले मसला रेडी गरिसकेको थिएँ चिकनमा जो एड गरिराखेको छु, साथमा मैले कागती पनि एड गरिसकेँ र हेर्नुहोस् यो मैले म्यारिनेट गरिसकेको छु। यसलाई मैले कमसेकम आधा घन्टा फ्रिजमा राख्नुपर्ने हुन्छ। आधा घन्टा फ्रिजमा राखिसक्दाखेरि तब तक मैले यतापट्टि मसला पनि रेडी हुन्छ मेरो। यसमा चाहिँ मैले अब यतापट्टि फ्राई प्यान गरम गरिसकेको छु इलेक्ट्रिक चुलामा। लामो लामो अदुवा, खुर्सानी, लसुन र यतापट्टि अब अक्खा मसला देखिसक्नुभयो, सबै रेडी गरेर राखेको छु। धनियाँ पनि काटेर राखेको छु। यतापट्टि प्याज टमाटर सबै रेडी छ। यतापट्टि मसला भइहाल्यो। अब हेर्नुहोस् मेरो तेल लगभग गरम हुन हुन लागिसकेको थियो र भइ पनि सक्यो। अब यसमा मैले एड गर्नुपर्ने हुन्छ आँखा जिरा। आँखा जिरा एड गरिसकेपछि मैले यसमा एड गर्छु लसुन। तपाईहरुलाई थाहा छ आँखा जिरा एड गरिसकेपछि लसुन एड गर्न नबिर्सिदिनु होला। साथसाथमा लसुन एड गरिसकेपछि त्यो लसुनलाई ब्राउन कलर बनाउनु भने यस्तो मजाको स्वाद दिन्छ नि, तपाईहरुले बनाएर पनि ट्राई गर्नु होला है त साथीहरू। यस्तो किसिमले बनाउनु पर्ने हुन्छ। तपाईहरुले यस्तो किसिमले बनाउनु भयो भने चाहिँ स्वाद अलग्गै आउँछ। र यसमा मैले आँखा मसला जो रेडी गरेर राखेको थिएँ त्यो आँखा मसला पनि मैले एड गर्दैछु। यसको साथसाथमा मैले अब अदुवा जो लामो लामो कटिङ गरेर काटेर राखेको छु त्यसलाई पनि म अब एड गर्छु, किन भन्दा मेरो लसुन जो ब्राउन भइसकेको थियो। अब मैले एड गर्न जाँदैछु म अदुवा। अदुवाको साथसाथमा लसुन के अरे हरियो खुर्सानी एड गर्नु थियो, तर मैले चाहिँ त्यो चाहिँ गरिनँ, किन भन्दा एकछिनपछि गर्छु। त्यो अहिले नै एड गरेँ भने चाहिँ त्यसको पुरै हुन्छ नि जति पनि पिरो जस्तो, मतलब त्यसको स्वाद सबै पकाउँदा पकाउँदै आफूमाथि आउँछ र अलि गाह्रो पर्छ है। अलि पछि एड गर्नुभयो भने मजाले स्वाद पनि लिन सकिन्छ, सबै चिजहरू हुन्छ। र अहिले चाहिँ मेरो इलेक्ट्रिक चुल्हा कमसेकम 1400 भोल्टेजमा चलिरहेको छ। ल हेर्नु साथीहरू, 1400 भोल्टेजमा, किन भन्दा अघि बिचमा कम गरेको थिएँ, सो बिचबिचमा यसलाई कम र बढी गराइराख्नु पर्ने हुन्छ। कुनै टाइममा चाहिँ अलि पाक्नको लागि ढिलो भयो भने ज्यादा पावर बढाउन सक्नुहुनेछ र धेरै जल्ने सम्भावना भइरहेको छ भने कम पनि बनाउन सक्नुहुनेछ है साथीहरू। अब मैले यसमा लगभग ब्राउन कलर भइसकेको छ र जो यतापट्टि मैले प्याज र टमाटर कटिङ गरेर राखेको थिएँ, अब मैले एड गर्नुपर्ने हुन्छ प्याज, किन भन्दा अब मेरो ब्राउन मसला त भइसकेको छ नि त, यता लसुन अदुवा र आक्का मसला जो मैले फ्राई प्यानमा एड गरिसकेको थिएँ, त्यसमा चाहिँ मैले अब एड गर्नुपर्ने हुन्छ काटेर राखेको मेरो बारिक गरेर यो प्याज।
पछिल्लो बारी चाहिँ तपाईहरुलाई म देखाएको थिएँ प्याज कसरी कटिङ गर्ने भनेर, तर अहिले चाहिँ मैले देखाइनँ है त साथीहरू। किन भन्दा सबै चिजहरू देखाउँदाखेरि भिडियो अलि लामो हुन्छ कि जस्तो लाग्यो, सो मैले चाहिँ देखाउन सकिनँ। किन भन्दा यो बारेमा चाहिँ मैले चिकनलाई फ्राई पनि गर्नुपर्ने थियो नि, त्यो भएर चाहिँ मैले अलि भिडियो लामो हुन्छ भनेर मैले सबै चिजहरू देखाउन सकिनँ। कटिङ गरेर राखिसकेपछि मात्रै तपाईहरु मार्फत भिडियो बनाउँदैछु है साथीहरू। यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म मजाले हेरिदिनु होला। ल, मेरो प्याज ब्राउन भइसक्यो र साथमा मैले अब फेरि एड गर्न गइसकेको छु टमाटर। टमाटरलाई एड गर्छु मजाले। टमाटर एड गरिसकेपछि यसलाई फेरि हिलाउँछु, किन भन्दा यो फ्राई प्यानमा चाहिँ र यो इलेक्ट्रिक चुल्हामा मसला बनाउन अलि साह्रो जस्तो लाग्यो मलाई। किन भन्दा कडाइमा मसला बनाउनुमा र फ्राई प्यानमा मसला बनाउनुमा अलि डिफ्रेन्ट लाग्यो। किन भन्दा यसमा चाहिँ अलि साइड साइडमा तेल नपुग्ने, के अरे बिचबिचमा तेल नपुग्ने कारणले यसमा हल्का मैले नमक एड गर्छु, किन भन्दा मसला अलि छिटो पाकोस् भनेर। मसला जहिले पनि तपाईहरु प्याज र टमाटर एड गरिसकेपछि यो नुन चाहिँ एड गर्न नबिर्सिदिनु होला। नुन जति छिटो एड गर्नुहुन्छ त्यति छिटो मसला रेडी हुन्छ है साथीहरू। र साथमा मसला यिनी सबै एड गर्दैछु मैले। गरम मसलाबाट लिएर अलिकति रातो खुर्सानी, अलिकति धनियाँ पाउडर, साथमा तपाईको हल्का यो मैले चिकनमा त अलरेडी नमक एड गरिसकेको थिएँ भने यसमा मैले मसलाको लागि मात्रै एड गर्छु। र चिकन यो किचन किङ तपाई एड गरेँ। चिकन त तपाईलाई चिकन बनाउँदाखेरि मैले चिकन मसला त कम चाहिँ बहुत कम युज गर्छु। मतलब तपाईको 99 मा 1% मात्रै, कहिले कसो मुड चेन्ज भयो भने मात्र मैले चिकन मसला एड गर्ने गर्छु। अब मैले 2100 भोल्टेजमा युज गरेको थिएँ भने यसलाई मैले सिधै तपाईको 1000 नै 800 भोल्टेजमा मसला बनाउँदैछु है। किन भन्दा मेरो मसला अबक लबक लबक रेडी भइसकेको थियो र हल्का पिर लाग्न लागेको थियो। मैले यसलाई पानी एड गर्दै पकाउनु पर्ने हुन्छ, किन भन्दा मैले ओइल भनेको त बिल्कुल कम युज गर्छु। तपाईहरुले ओइल पनि धेरै खाने कोसिस नगर्नु होला है त। मुखलाई मात्रै स्वाद लिएर मात्रै हुँदैन कि शरीरलाई पनि फाइदा हुनु पर्यो। ओइल जो हुन्छ तपाईको गाउँघरको तोरी जस्तो तेल हुँदैन, यो बजारको तेल चाहिँ अलि बेफाइदा चिज पनि हो। त्यो भएर चाहिँ ओइल अलि कम खाने गर्नुहोला। गाउँघरको तोरीको तेल, सरसौँको तेल खाए जस्तो यो तेलमा अलि हुँदैन है साथीहरू। लगभग लगभग मेरो मसला रेडी हुन लागिसक्यो। कस्तो राम्रो कलर भइसक्यो। तर चुलोमा तपाईको ग्यासको चुलोमा बनाएर ओभनमा जस्तै इलेक्ट्रिक चुलोमा बनाउनमा अलि नमजा लाग्यो मलाई। पाक्न चाहिँ पाक्दै थियो तर पनि ल बिचबिचमा तपाईलाई मैले मेरो हल्का शरीर पनि देखाउँदै हुनुहुन्छ मेरो क्यामेराम्यान साथ सरले। ल हेर्नुहोस् त मेरो मसला यस्तो टाइपको भइसकेको छ। आजभोलि फेरि मोटाएर त्यसका बाजेको भुँडी पनि लाग्दैछ मेरो। कन्ट्रोल गर्छु भन्छु, खाना जति सक्दो खाएको खाइछु अनि पेट चाहिँ लाग्न छोडेको छैन। लगभग लगभग मेरो मसला हेर्नु त कति राम्रो भयो है साथीहरू। अब यो मसलालाई मैले एउटा काँचको बाउलमा एड गरेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ अब मैले चिकन फ्राई गर्नुपर्ने हुन्छ नि त यही फ्राई प्यानमा, किन भन्दा यसलाई मैले एकछिनको लागि अब काँचको बाउलमा राख्छु अनि त्यसपछि अब फ्राई प्यान बसाल्छु। ल हेर्नुहोस् त फ्राई प्यान रेडी गरेर मैले बसालिसकेको छु। जो म्याग्नेट गरेर मैले चिकन राखेको थिएँ अब त्यसलाई मैले हल्का हाफ फ्राई गर्छु। हाफ फ्राई गरेपछि त चट्ट कति राम्रो हुन्छ र मासु पनि खाँदा टाइट टाइट हुन्छ है साथीहरू। त्यसै पनि बनाउन सक्नुहुन्छ। त्यसै बनाउँदाखेरि मासुका पिसहरू तपाईँ पुरै किमा किमा हुन्छ। यसरी गर्नुभयो भने चाहिँ टाइट टाइट र पिस पिस पनि मिल्छ खाने बेलामा हैन साथीहरू। यसरी बनाउने गर्नुभएको छैन भने यसरी पनि बनाउने गर्नुहोला। यसरी बनाउँदाखेरि मासु पनि खानामा स्वाद अलग्गै र टाइट पनि हुने गर्छ। चिकन मसला बनाउँदाखेरि मैले यसरी पनि बनाउँछु र सिम्पल तरिकाले अर्कै टाइपले पनि बनाउने गर्छु। जसै मसला रेडी गरेर सिधै डाइरेक्ट चिकन पनि एड गर्ने गर्छु। तर अहिले यसरी गर्दाखेरि चाहिँ अलग्गै स्वाद लिन्छु, किन भन्दा अहिले चाहिँ मैले अदुवा र लसुन लामो कटिङ गरेको थिएँ। यस्तो मसला चिकन बनाउँदाखेरि चाहिँ तपाईहरुले याद गर्नुहोला, अदुवा र लसुन चाहिँ लामो कटिङ गरेर गर्नुभयो भने चाहिँ कति मजाले मासुको साथसाथमा मटन अथवा मासु चिकन खाँदाखेरि स्वाद आउँछ यो अदुवा चपाउँदाखेरि। साथमा चाहिँ म्याङ्गो आएको थियो, गेस्टहरूले ल्याउनु भएको थियो र म्याङ्गो पनि खाउँ न त भनेर म्याङ्गो पनि कटिङ गर्दैछु मैले साथीहरू। यो कति राम्रो म्याङ्गो रहेछ, तर हुन त गाउँघरमा जस्तो स्वाद त हुँदैन, सबै दबाई हालेर नै पकाएको हुन्छ। तर पनि हामीले यो म्याङ्गो पनि मैले कटिङ गर्दैछु। अब म्याङ्गो पनि खानुपर्ने हुन्छ हामीले। म्याङ्गो मैले 4 पिस लिएको थिएँ, 4 पिस मध्येमा मैले 3 पिस मात्रै काट्छु होला।
काट्दा काट्दै अलि धेरै नै भयो नि त। सो अब सबै किन काट्ने भन्नेतिर पनि लाग्यो। यसरी काट्दैछु मैले। अनि हामी 4-5 जना साथी थियौँ। कति म्याङ्गो खानु, धेरै पनि खानु हुँदैन, गर्मीको टाइममा एलर्जी पनि हुन्छ, यति कुरो ख्याल गर्नुहोला। आम पनि धेरै खाने कोसिस नगर्नुहोला है त। गर्मीकै टाइममा आम पाक्छ भने, तर यो गर्मीको टाइममा आमले एलर्जी पनि धेरै निकाल्छ शरीरमा। आम खाँदाखेरि अलि ध्यान पनि दिनुहोला है साथीहरू। यो आम भन्ने चिज कस्तो हुन्छ, खाँदाखेरि स्वाद, तर शरीरलाई धेरै गर्मी गर्छ। ल हेर्नुहोस्, अब आम मैले रेडी गरिसकेको छु र साथीहरूलाई मैले सबैलाई यो दिन्छु। यतापट्टि मेरो चिकन त बन्दैछ है साथीहरू। तपाईँको देख्न सक्नुहुन्छ, यसरी हामीले रमाइलो गर्दैछौँ। एक प्लेट नै भयो त्यसका बाजेको है। अब यतापट्टि मेरो चिकन फ्राई भइसक्यो। यो चाहिँ हाफ फ्राई मात्रै है त साथीहरू, म फुल फ्राई गरिनँ। राम्रोसँग चलाउन नभ्याउँदाखेरि बिचबिचमा त्यसका बाजेको हल्का हल्का साइडमा जलेको रहेछ, त्यसले चाहिँ खासै असर चाहिँ पर्दैन। किन भन्दा उता आम बनाउँदाखेरि मेरो यतापट्टि चिकन हल्का जलिसकेको रहेछ, त्यो कालो कालो हजुरले देख्नुभयो। खासै त्यस्तो त ऊ थिएन, तर अहिले चाहिँ कति राम्रो भइराखेको छ हेर्नुहोस् त। च्याप्प चिम्टाको सहायताले यसलाई मैले पल्टाउँदैछु। आनन्दसँग मजाले पाक्छ, कति राम्रो पनि देखिन्छ र खाना पनि त्यस्तै स्वादिलो हुन्छ। तपाईँहरूलाई थाहा छ, यसरी खानुभयो भने त मजै अलग आउँछ चिकन। यो लोकल कुखुराको जस्तो स्वाद आउँछ। यस्तो गरेर टाइट पनि हुन्छ र खानामा मजा पनि आउँछ। हेर्नु साथीहरू, तपाईँहरूलाई त थाहा नै छ, हुन त मैले भन्दा पनि राम्रो राम्रो र मिठो मिठो पनि बनाएर खानुहुन्छ होला। यो चाहिँ मैले अब आफ्नै तरिकाले बनाउँदैछु र हजुरहरूले पनि कस्तो टाइपले बनाउँदैछ त्यो कुरा पनि मलाई सिकाउँदै अथवा सेयर गर्दै गर्नुहोला। तपाईँहरूको रेसिपी पनि म फलो गरिराख्नेछु है साथीहरू। मैले चाहिँ बिचबिचमा यो पावर अलिक कम र धेरै गराइराख्नु पर्ने हुन्छ र अहिले अब चाहिँ मैले कराही पुरै रेडी गरिसकेँ। कराहीमा जो मैले मसला बनाएर राखेको थिएँ बाउलमा, काँचको बाउलमा, अब कराहीमा एड गर्छु र जो मैले चिकन फ्राई गरेर राखेको छु हाफ फ्राई, त्यसलाई पनि मैले यो मसलामा एड गर्नुपर्ने हुन्छ र मजाले एड गरिसकेपछि मजाले तपाईँको यसलाई मजाले जताततै मसला जाने गरी हिलाउने छु। हेर्दै जानुहोस् मेरो चिकन मसला कस्तो बन्ला। मसला चाहिँ मैले बनाएको थिएँ फ्राई प्यानमा, तर चाहिँ फ्राई प्यानमा मेरो चिकन 2 किलो जति थियो, त्यो भएर चाहिँ यसमा नआउला जस्तो भएर ठुलो कराही ल्याएर ठुलो कराहीमा मसला एड गरेँ। अनि त्यसपछि मैले चिकन एड गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले ठुलो तपाईँको कराही युज गर्दैछु। अब चाहिँ मैले यसमा एड गर्नुपर्ने हुन्छ, अलिक सानो कम भोल्टेजमा राखेर चिकन एड गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब मैले चिकन यतापट्टि जो लिएर राखेको थिएँ फ्राई गरेर, यसलाई म एड गर्छु। हल्का तपाईँहरूलाई भन्दै थिएँ, त्यो चिकन चाहिँ जलेको थियो, तर त्यो चिकन जलेर त्यसले केही फरक पर्दैन, मसला नजले हुन्छ। यति कुरो ख्याल गर्नुहोला, मसला चाहिँ जलाउन बिल्कुलै हुँदैन है। मसला जलाउनु भयो भने पुरै स्वाद जति तपाईँको खराब हुन्छ। ल हेर्नुहोस् त, चिकन मसला मेरो इलेक्ट्रिक चुल्हामा कस्तो राम्रो बन्यो र खाँदा पनि त्यस्तै उत्कृष्ट थियो। ल हेर्नु साथीहरू, एउटा कुरो त तपाईँलाई भन्ने बिर्सेँ, यो भन्दा भन्दै मेरो साथी घर जानुभएको थियो, तपाईँहरूलाई त म लाइभमा भनिरहेको थिएँ। त्यो साथी घरबाट आउनुभयो, घरबाट आउँदाखेरि उहाँले चाहिँ गुँडको रोटी उहाँले के कुनी हर्सा अथवा के कुनी नाम भन्दै हुनुहुन्थ्यो, गुँडको रोटी ल्याउनु भएको थियो। आज चाहिँ म गुँडको रोटी, सुक्खा रोटी, दाल अनि मासु अनि पनिर, पालक पनिर पनि बनेको थियो, त्यो पनि म एड गर्दैछु मेरो प्लेटमा, तपाईँले देख्नुहुनेछ त्यो पनि। हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ म धनियाँ चाहिँ धेरै एड गर्छु। हेर्नुहोस् मेरो चिकन मसला यस्तो टाइपको भयो, कति राम्रो छ, खाना पनि त्यस्तै स्वादिलो थियो है साथीहरू। र नेपालबाट ल्याउनु भएको हेर्नुहोस् त, नेपाली वाइ वाइ चाउ चाउ। र तपाईँहरूलाई मैले बताइसकेको थिएँ यो गुँडको रोटी हर्सा भन्नु रहेछ, मलाई चाहिँ थाहा थिएन। यो गुँडको रोटी टन्नै ल्याउनु भएको रहेछ, त्यो पनि वाइ वाइ च्याउ चाउ टन्नै ल्याउनु भएको थियो। वाइ वाइ च्याउ चाउ त खानेकुरो भएन खानासित, तर यो रोटी चाहिँ मैले 2 पिस लिएँ, तपाईँहरूले देख्नुहुन्छ। त्यो पनि मैले प्लेटमा एड गरेर देखाउने छु तपाईँहरूलाई त्यो कसरी खाइन्छ भनेर। खाएको चाहिँ मुकबाङ चाहिँ मैले ल्याउन सक्दैन, किन भन्दा लामो भिडियो हुन्छ। अब चाहिँ मेरो लगभग रेडी भन्दा पनि पुरै पर्फेक्ट भयो मेरो मासु। अब चाहिँ म एड गर्नुपर्ने हुन्छ प्लेटमा। साथीहरू तपाईँहरूलाई थाहा छ मैले चाहिँ अहिले एक्लै खान लाउँदैछु, किन भन्दा जो साथीहरूले खानुहुन्थ्यो नि उहाँहरूले साथीहरूले मैले बनाएर प्लेट राख्ने बित्तिकै पहिले प्लेट लिएर आउनुभयो, अनि उहाँहरूलाई पहिले दिँदा दिँदै म लेट भएँ, अनि मैले आफ्नो मात्रै प्लेट तपाईँहरूलाई सो गर्न सकेँ, बाँकी चाहिँ उहाँहरूको प्लेट मैले सो गर्न सकिनँ, किन भन्दा उहाँहरूले पहिले नै एड गर्नुभएको। ल हेर्नुहोस् त साथीहरू, तपाईँलाई थाहा छ गुँडको रोटी, सुक्खा रोटी, पालक पनिर, सलाद, अनि यतापट्टि चिकन मसला भइहाल्यो, अनि यतापट्टि दाल साइडमा देख्नुभयो, टक्क लाएर खाँदैछौँ। ओके हेर्नुहोस् है त।